अपाङ्गता भएका व्यक्तिहरूको खाद्य अधिकार अझै सुनिश्चित हुन नसकेको एक अध्ययनले देखाएको छ। जबकि नेपालको संविधानले हरेक वर्ष नेपाललाई खाद्य अधिकार सुनिश्चितता घोषणा गरे पनि अपाङ्गता भएका नागरिकहरुले भने अहिले पनि खाद्य अधिकार व्यवहारमा सुनिश्चित नभएको भन्दै लुम्बिनी प्रदेशमा पैरबी सुरु भएको छ। दाङको देउखुरीबाट सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट।
अपाङ्ग राष्ट्रिय महासंघको समन्वयमा पूरक एसिया नेपाल र डेक नेपाल बाँकेले अध्ययन गरेर सार्वजनिक गरिएको प्रतिवेदनले अपाङ्गता भएका व्यक्तिहरूको खाद्य अधिकार सुनिश्चित हुन नसकेको देखाएको छ। लुम्बिनीको 4 जिल्लाका 4 पालिकामा गरिएको अध्ययनले यस्तो देखाएको हो। अध्ययन टोलीले दाङको दंगीशरण, अर्घाखाँचीको स्थित गंगा नगरपालिका, कपिलवस्तुको मायादेवी गाउँपालिका र बाँकेको खजुरा गाउँपालिकामा गरिएको अध्ययनले अहिले पनि अपाङ्गता भएका व्यक्तिहरू खाद्यान्न अधिकारबाट वञ्चित रहेको पाएको छ। उनीहरू कुनै न कुनै कारणले सीमान्त तथा विपन्न समुदायका अपाङ्गता भएका व्यक्तिहरूले अझै पनि पेटभरि खान नपाएको अध्ययनले देखाएको छ। नेपालको संविधानले सबै नागरिकलाई खाद्य अधिकार सुनिश्चित गरेको छ, तर प्रतिवेदनका निष्कर्षले अपाङ्ग भएका व्यक्तिहरूको अधिकार कानूनी व्यवस्थामा मात्र सीमित रहेको देखाएको छ। कतिपय अवस्थामा परिवारकै सदस्यले शौचालय जान असुविधा हुने भन्दै पेटभरि खान नदिने, गाउँघरमा मागेर खानुपर्ने अवस्था रहने, होटल तथा व्यावसायिक संरचनामा सहज पहुँच नपाउने जस्ता व्यावहारिक चुनौती अझै रहेको अध्ययनमा सहभागी राजेश मरासिनीले बताउनुभयो।
खाद्य अधिकारमा उहाँहरूलाई चाहिँ पहुँच स्थापित गर्नलाई कानुनी हिसाबले कुनै पनि त्यस्तो बन्देजहरू छैन। नेपालको विद्यमान अन्तर्राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनहरूले चाहिँ खाद्य अधिकार सुनिश्चित गरेकै देखिन्छ। तर व्यवहारिक तहमा तपाईँको फिल्डमा गएर हेर्दाखेरि के छ भने तपाईँको ब्यारियरहरू छ। खाद्य अधिकारमा सबैको पहुँचता चाहिँ स्थापित गरिएको छ र अपाङ्गता भएको व्यक्तिलाई प्राथमिकतामा राखिनेछ भनेको छ। तर अपाङ्गता भएका व्यक्तिहरूले कसरी पाउन सक्छन् त र के हो अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ खाद्य अधिकार पाउनको लागि ब्यारियर के हुन् भन्ने कुराहरू चाहिँ सरकारवालाहरू चाहिँ त्यसमा अवगत भएको देखिएन।
यस्तै सहज पहुँचयुक्त संरचना निर्माणमा व्यवसायीहरूको चासो न्यून देखिएको छ। त्यस्तै अपाङ्गता भएका व्यक्तिलाई म्याद गुज्रेका वा फाल्न ठिक्क पारिएका खाद्य सामग्री बिक्री गर्ने जस्ता गैर जिम्मेवारी प्रवृत्ति रहेको उल्लेख छ। यसले उनीहरूको सम्मानजनक जीवनयापनमा प्रत्यक्ष असर पारिरहेको छ। राष्ट्रिय अपाङ्ग महासंघका केन्द्रीय अध्यक्ष देवी दत्त आचार्यले 10 वर्षीय कार्ययोजनामा अपाङ्गता भएका व्यक्तिको खाद्य अधिकारलाई प्रमुख एजेन्डा बनाउनु पर्ने बताउनुभयो।
यसैमा फोकस गरेर पोलिसीहरू निर्माण गर्नुपर्छ भन्ने कुरा हामीले हाम्रो पनि ध्यान पुगेको अवस्था थिएन। यदि पुगेको थियो भने त 74 सालमा जुन ऐन ल्यायो, जुन संविधानको धारा 37ले खाद्यको अधिकार सुनिश्चित गरेको छ, त्यो खाद्य अधिकारलाई सुनिश्चित गर्नुको लागि त्यो ऐनमा चाहिँ समावेश हुन्थ्यो। त्यसले हामीले चाहिँ चुन्नु कुरा अहिले सरले भनिसक्नु भएको छ। अबको दिनहरूमा हाम्रो यो एडभोकेसीको मुख्य एजेन्डा बन्छ। अब यो रिसर्च सम्पन्न भइसकेपछि हामीले यसलाई नेपालीमा अनुवाद गरेर हाम्रो सदस्य संस्थाहरूलाई वितरण गर्छौँ।
समाजमा पछाडि पारिएका र न्यून आयस्रोत भएका व्यक्तिहरू नै खाद्य अधिकारबाट वञ्चित हुने अवस्था रहेको छ। त्यसैले अपाङ्गता भएका व्यक्तिहरूको खाद्य अधिकारलाई कागजमा मात्र नभई व्यवहारमै कार्यान्वयन गर्ने, निजी क्षेत्रलाई उत्तरदायी बनाउने र तीन तहका सरकारलाई थप जिम्मेवार बनाउन नितान्त जरुरी छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट।